हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ शिक्षक सेवा आयोगको लाइसेन्स इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सघालो सेट 24 लिएर आएको छु, जुन आउँदै गरेको शिक्षक सेवा आयोगको लाइसेन्स मावि निमावि दुइटैको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो क्वेसन नम्बर 1 बाट सेट 24। 1 मा के रहेको छ त? नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तथा तलको कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? यो बाल विकास जुन छ कुन मौलिक हकसँग रहेको छ? अप्सन एमा छ बाल बालिका सम्बन्धी हक, बीमा रहेको छ शोषण विरुद्धको हक, सीमा छ शिक्षा सम्बन्धी हक, डीमा छ सामाजिक न्यायको हक। यो नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रारम्भिक बाल विकास भनेको बाल बालिका सम्बन्धी हकमा व्यवस्था गरिएको छ। क्वेसन नम्बर हाम्रो 2 रहेको छ, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कम्तीमा कति समयमा बस्नुपर्छ त? यहाँ अप्सनहरू हेर्न सक्नुहुनेछ। एकमा छ 1 महिनाको एकपटक, बीमा छ 2 महिनाको एकपटक, तीनमा छ 3 महिनाको एकपटक अनि डीमा छ 4 महिनाको एकपटक। यो शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कम्तीमा 3 महिनाको एकपटक बस्नुपर्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 3 मा जान सक्छौँ। शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? यहाँ अप्सनहरू रहेछन्, एमा छ महिला, बीमा छ दलित, सीमा छ अपाङ्ग, डीमा छ माथिको सबै। यो महिलाको लागि पनि, दलितको लागि पनि, अपाङ्गको लागि सबैमा चाहिँ यो ज्येष्ठता बापत 1 अङ्क थप गर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर हामी 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त? सरी 4 मा जान सक्छौँ। 4 मा के छ त? 15 योजना 2067 देखि 82 को दीर्घकालीन प्रमुख प्रेरणात्मक लक्ष्यमा आर्थिक वर्ष 2021-101 सम्म माध्यमिक तहमा 9-12 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? यहाँ अप्सनहरू रहेछन्, एमा छ 100%, बीमा छ 99%, सीमा छ 97%, डीमा छ 95%। यो 9-12 को खुद भर्ना दर चाहिँ 95% पुर्याउने लक्ष्य रहेको छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त? बालकलाई सानो प्लेटमा वा युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो त? अप्सनहरू रहेछन्, एमा छ समता, बीमा छ समानता, सीमा छ सकारात्मक विभेद, डीमा छ आरक्षण। यो भनेको समता हो। क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो त? अप्सन एमा छ समय व्यवस्थापन गर्नु, बीमा छ लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सीमा छ सञ्जाल निर्माण गर्नु, डीमा छ विद्युतीय भ्र्याङ प्रयोग गर्नु। यो सफ्ट स्किल अन्तर्गत नपर्ने भनेको विद्युतीय भ्र्याङको प्रयोग गर्नु हो। क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट हो। कस्तो विद्यालय हो त? अप्सन एमा छ समावेशी विद्यालय, बीमा छ नमुना विद्यालय, सीमा छ विशेष विद्यालय, डीमा छ बालमैत्री विद्यालय। यो बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय भनेको बालमैत्री विद्यालय हो, अर्थात् डी अप्सन ठिक रहेको छ। हामी क्वेसन नम्बर 8 मा जान सक्छौँ। बालबालिकाको सिकाइका सन्दर्भमा देहका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग पर्छ? अप्सनहरू हेर्न सक्नुहुनेछ। एमा छ सिकाइले विषयवस्तुको जानकारी हासिल गर्न सहयोग गर्छ, बीमा छ सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सीमा छ सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, डीमा छ सिकाइले व्यक्तिको व्यवहार परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। यो अप्सन डी ठिक रहेको छ, अर्थात् सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। क्वेसन नम्बर हाम्रो 9 रहेको छ। मनोवैज्ञानिकका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? अप्सन एमा छ ख्याप्टिएको अवस्था, बीमा छ अवास्तविकताको अवस्था, सीमा छ द्रुतर परिवर्तनको अवस्था, डीमा छ नकारात्मक अवस्था। यो भनेको किशोरावस्था चाहिँ कुन चाहिँ विशेषता हो त? यो भनेको अवास्तविक अवस्था हो, अवास्तविकताको अवस्था हो। क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के छ त? बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ त? अप्सन एमा छ व्यवहारवाद, बीमा छ संज्ञानवाद, सीमा छ निर्माणवाद, डीमा छ सामाजिक निर्माणवाद। यो बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई व्यवहारवाद सिकाइ सिद्धान्तको रूपमा लिन्छ। क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। 11 मा के रहेको छ त? विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु कुन सिकाइको उदाहरण हो त? अप्सन एमा छ कार्यपरक सम्बन्ध, बीमा रहेको छ शास्त्रीय सम्बन्धन, सीमा छ प्रयत्न र भुल, डीमा छ अन्तर्दृष्टि सिकाइ। यो भनेको शास्त्रीय सम्बन्धन सिकाइको उदाहरण हो। क्वेसन नम्बर हाम्रो 12 रहेको छ।
विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाको रूपमा नभई ज्ञानात्मक कार्य एवं वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धा र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो त? अप्सन एमा छ विद्यालय सिकाइ सङ्गठन, बीमा छ विद्यालय सुशासन, सीमा छ विद्यालय शान्ति क्षेत्र, डीमा छ बालमैत्री विद्यालय। यो भनेको विद्यालय सिकाइ सङ्गठनबाट आएको हो। क्वेसन नम्बर 13 रहेको छ, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो त? त्यो विद्यालयको सामाजिक परीक्षणको समितिको मुख्य कार्य भनेको विद्यालयका काम कारवाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 14 मा जान सक्छौँ। तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ त? अप्सन एमा छ शैक्षिक सवालमा बहस र पैरवी गर्नु, बीमा छ शैक्षिक सचेतनाको प्रवर्धन र सशक्तिकरण गर्नु, सीमा छ दुर्गम क्षेत्र र पिछडिएको समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण गर्नु, डीमा छ माथिको सबै। यो सबै काम चाहिँ गैर सरकारी संस्था र सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ। क्वेसन नम्बर हामी 15 मा जान सक्छौँ। 15 मा के रहेको छ त? तलका मध्ये कुन विषयवस्तु शिक्षकको आचार संहितामाथि उल्लेख गरिएको छैन त? अप्सन एमा छ आफूलाई खटाएको ठाउँमा गई तोकिएको समयमा काम गर्नुपर्ने, बीमा छ निर्धारित समयमा नियमित रूपले विद्यालयमा आएगएको समय जानकारी जनाई हाजिरी गर्नु हुनुपर्ने, सीमा छ शिक्षण पेसालाई मर्यादित र सम्मानित बनाउने, डीमा छ विद्यार्थीले शारीरिक तथा मानसिक यातना दिन नहुने। यो चाहिँ कुन रहेको छैन त? शिक्षण पेसालाई मर्यादित र सम्मानित बनाउने, यो चाहिँ उल्लेख गरिएको छैन। क्वेसन नम्बर हाम्रो 16 रहेको छ, शिक्षण क्षेत्रमा दक्ष, योग्य, लगनशील र प्रतिबद्ध शिक्षकहरू भित्र्याउनको लागि अनिवार्य गरिएको साधन कुन हो त? अप्सन एमा छ स्थायी नियुक्ति पत्र, बीमा छ अध्यापन अनुमति पत्र, सीमा छ अस्थायी नियुक्ति पत्र, डीमा छ शिक्षक निर्देशिका। यो भनेको हाम्रो अध्यापन अनुमति पत्र हो। क्वेसन नम्बर हाम्रो 17 रहेको छ, शिक्षण पेसा एक डट डट हो, कस्तो के हो त? एमा छ प्राविधिक कार्य, बीमा छ व्यावसायिक कार्य, सीमा छ प्रशासनिक कार्य, डीमा छ कल्याणकारी कार्य। यो शिक्षण पेसा भनेको एउटा प्राविधिक कार्य हो, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 18 मा जान सक्छौँ। 18 मा के छ त? गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र तलको कुन पर्छ त? अप्सन एमा छ कार्यदक्षता, उत्कृष्टता, सन्दर्भिकता र सन्तुष्टिको संयोजन, बीमा छ व्यवहार परिवर्तन, ज्ञानको विकास र सिकाइको स्थानान्तरण, सीमा छ कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन, डीमा छ राष्ट्रिय, स्थानीय र अन्तर्राष्ट्रिय आवश्यकताको सम्बोधन। गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र कुन पर्छ त? कार्यदक्षता, उत्कृष्टता, सन्दर्भिकता र सन्तुष्टिको संयोजन पर्छ, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 19 रहेको छ, गुणस्तरीय शिक्षाका सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याइने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ त? अप्सन एमा छ विद्यालय क्षेत्र विकास योजना, बीमा छ विद्यालय क्षेत्र सुधार योजना, सीमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, डीमा छ राष्ट्रिय शिक्षा नीति। यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख गरिएको छ। क्वेसन नम्बर हाम्रो 20 रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण गर्दा मुख्य रूपमा कुन मापदण्डलाई आधार मान्नुपर्छ त? यो पाठ्यक्रम तथा पाठ्य सामग्रीलाई निर्माण गर्दा मुख्य रूपमा गुणस्तरीयतालाई आधार मान्नुपर्छ। क्वेसन नम्बर हाम्रो 21 रहेको छ, शैक्षिक सुशासनका चार खम्बा अन्तर्गत तलका मध्ये कुन कुन पक्ष पर्छ त? यसमा चाहिँ पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता पर्छ। क्वेसन नम्बर हामी 22 मा जान सक्छौँ, तलको कुन कथनले नेतृत्वको व्यापक अर्थलाई जनाउँछ त? यो भनेको नेतृत्व भन्नाले सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीलाई प्रभावित गर्न सक्ने क्षमतालाई जनाउँछ। क्वेसन नम्बर हामी 23 मा जान सक्छौँ, विकेन्द्रीकृत विद्यालय सुशासनको आवश्यकतामा तलको कुन पर्दैन त? अप्सन एमा छ स्थानीय आवश्यकताको सम्बोधन गर्न, बीमा छ शैक्षिक अवसरहरूको विस्तार र व्यापकता वृद्धि गर्न, सीमा छ सरोकारवालाको व्यापक सहभागिता गराउन, डीमा छ जनसहभागिता र अपनत्व वृद्धि गर्न। यो भनेको शैक्षिक अवसरको विस्तार र व्यापकता वृद्धि गराउन हो। क्वेसन नम्बर हामी 24 मा जान सक्छौँ, सूचना तथा तथ्याङ्कहरूलाई सानो सिडी, पेनड्राइभ, फ्लपी वा कम्प्युटरमा सुरक्षित तरिकाले राख्ने कार्यलाई के भनिन्छ त? अप्सन एमा छ सूचीकरण, बीमा छ प्रलेखन, सीमा छ सूक्ष्म छविकरण, डीमा छ कम्प्युटराइजिङ। यो भनेको कम्प्युटराइजिङ हो। क्वेसन नम्बर हामी 25 मा जान सक्छौँ। 25 मा के छ त? एउटा डाक्टरले पैसा कमाउने उद्देश्य मात्र नराखी सेवाको भावनाले बिरामीलाई उपचार गराउँछ, यसले व्यवस्थापनको कुन धारणालाई व्यक्त गर्छ त? अप्सन एमा छ शान्तिको रूप, बीमा छ हिंसाको रूपमा, सीमा छ सेवाको रूपमा, डीमा छ पेसाको रूपमा। यो भनेको पेसाको रूपमा।
लिन्छ। क्वेसन नम्बर 26 रहेको छ, शैक्षिक सामग्री निर्माण गर्दा तलका मध्ये कुन पक्षलाई विशेष ध्यान दिनुपर्छ त? अप्सन एमा छ शिक्षकद्वारा निर्मित, बीमा छ विद्यार्थीको पूर्ण सहभागितामा निर्मित, सीमा छ परीक्षालाई सहजीकरण गर्न सजिलो, डीमा छ सैद्धान्तिक ज्ञानलाई सिपमा परिमार्जन गर्न सक्ने। यो भनेको मूल रूपमा चाहिँ विद्यार्थीको पूर्ण सहभागितामा निर्मित हुनुपर्छ। क्वेसन नम्बर 27 रहेको छ, आधुनिक शिक्षणको सबैभन्दा महत्त्वपूर्ण विशेषता कुन हो त? अप्सन एमा छ विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, बीमा छ विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, सीमा छ विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, डीमा छ विद्यार्थीलाई सिक्न नेतृत्व गर्नु। आधुनिक शिक्षणको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु हो। क्वेसन नम्बर 28 रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा अन्तर्क्रिया भन्नाले के बुझिन्छ त? अप्सनहरू यहाँ हेर्न सक्नुहुनेछ। एमा छ विभिन्न साधन र विधिको प्रयोग गर्नु, बीमा छ शिक्षण सिकाइको समयमा शिक्षक र विद्यार्थीबीच विभिन्न साधन र विधिको प्रयोग गर्दै हुने छलफल, सीमा छ विश्लेषणको एक प्रक्रिया, डीमा छ शिक्षक विद्यार्थी बीचको वार्तालाप। यो शिक्षण सिकाइ प्रक्रिया अन्तर्गतमा अन्तर्क्रिया भनेको शिक्षण सिकाइको समयमा शिक्षक र विद्यार्थीबीच विभिन्न साधन र विधिको प्रयोग गर्दै हुने क्रियाकलाप हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 29 मा जान सक्छौँ। 29 मा के छ त? पाठ्यक्रम उद्देश्य निर्धारणको केन्द्रबिन्दु कुन हो त? अप्सन एमा छ समाजको चाहना, बीमा छ विद्यार्थीको आवश्यकता, सीमा छ विज्ञान प्रविधिको विकास, डीमा छ शिक्षाविदहरूको चाहना। यो पाठ्यक्रममा उद्देश्य निर्धारणको केन्द्रबिन्दु भनेको विद्यार्थीको आवश्यकता हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो 30 रहेको छ। 30 मा के रहेको छ त? पाठ्यपुस्तक अध्ययन विश्लेषणका आधारमध्ये तलका मध्ये कुन आधार प्राज्ञिक आधार अन्तर्गत पर्छ त? अप्सन एमा छ आवरण पृष्ठ, बीमा छ कागजको गुणस्तर, सीमा छ मूल्य, डीमा छ पाठ्यपुस्तक। यो प्राज्ञिक आधार भनेको पाठ्यवस्तु हो। क्वेसन नम्बर 31 रहेको छ, तलका मध्ये कुन भनाइ सही छैन त? अप्सन एमा छ पाठ्यक्रम शैक्षिक क्रियाकलापको योजना हो, यो सही छ। बीमा छ पाठ्यपुस्तक पाठ्यक्रमका उद्देश्य पूरा गर्न चाहिने महत्त्वपूर्ण साधन हो, यो पनि ठिक छ। सीमा छ पाठ्यपुस्तकको आधार पाठ्यक्रम हो, यो पनि ठिक छ। डीमा छ पाठ्यक्रमको आधार पाठ्यपुस्तक हो, यो गलत छ। क्वेसन नम्बर 32 रहेको छ, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया, पाठ्ययोजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्छ त? अप्सन एमा छ पाठ्य सामग्री, बीमा छ पाठ्यक्रम, सीमा छ शैक्षिक सामग्री, डीमा छ शिक्षक निर्देशिका। यो भनेको शिक्षक निर्देशिका आवश्यक पर्छ। क्वेसन नम्बर 33 रहेको छ, अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरी साधनका उपाय पहिल्याउने विधि तलका मध्ये कुन हो त? अप्सन एमा छ खोज विधि, बीमा छ प्रयोगात्मक विधि, सीमा छ परियोजना विधि, डीमा छ प्रदर्शन विधि। यो भनेको परियोजना विधि हो। क्वेसन नम्बर 34 रहेको छ, दिएको मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी हुन्छ त? अप्सन एमा रहेको छ छलफल विधि, बीमा छ समस्या समाधान विधि, सीमा छ व्याख्यान विधि, डीमा परियोजना विधि छ। यो नयाँ सिद्धान्त निर्माण गर्न समस्या समाधान विधि उपयोगी हुन्छ। क्वेसन नम्बर हामी 35 मा जान सक्छौँ, ग्रबी बोर्ड कुन विषय शिक्षणका लागि सबैभन्दा बढी उपयोगी सामग्री हो? अप्सन एमा छ गणित शिक्षण, बीमा छ नेपाली शिक्षण, सीमा छ अङ्ग्रेजी शिक्षण, डीमा छ विज्ञान शिक्षण। यो ग्रुबी बोर्ड भनेको गणित शिक्षकको लागि बढी उपयोगी छ। क्वेसन नम्बर 36 रहेको छ, नयाँ तथ्य खोज गर्न र स्थापित भइसकेका मान्यताहरूलाई विश्लेषण गर्न कुनै विषयको बारेमा वैज्ञानिक तौरले खोजी गर्ने कार्य कुन हो त? अप्सन एमा छ अन्वेषण, बीमा छ अनुसन्धान, सीमा छ अध्ययन, डीमा छ आविष्कार। यो भनेको अनुसन्धान हो। क्वेसन नम्बर हाम्रो 37 रहेको छ, कार्यमूलक अनुसन्धानका सम्बन्धमा तलका मध्ये कुन कथन गलत रहेको छ त? अप्सन एमा छ शिक्षण सिकाइ क्षेत्रमा देखिएको समस्याको पहिचान गरी सुधारका लागि सुझाव प्रदान गर्नु, यो गलत रहेको छ। क्वेसन नम्बर हाम्रो 38 रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन पर्दैन त? अप्सन एमा छ एकीकृतता, बीमा छ लचकता, सीमा छ स्वसक्रियता, डीमा छ सामान्यीकरण। यो सामान्यीकरण पर्दैन, अरू सबै पर्छ। क्वेसन नम्बर हाम्रो 39 रहेको छ, घटना अध्ययनमा प्रयोग गर्ने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो त? अप्सन एमा छ तथ्याङ्कको विश्लेषण, बीमा छ प्रश्नावली, सीमा छ अन्तर्वार्ता, डीमा छ अवलोकन। यो अवलोकन सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि हो घटना अध्ययनको। क्वेसन नम्बर हाम्रो 40 रहेको छ, तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने प्रश्न तलका मध्ये कुन हो त? अप्सन एमा छ जोडा मिलाउने, बीमा छ बहुवैकल्पिक, सीमा छ खाली ठाउँ भर्ने, डीमा छ ठिक बेठिक। यो दिएको मध्ये सबैभन्दा गाह्रो भनेको ठिक बेठिक हो। क्वेसन नम्बर हाम्रो 41 रहेको छ, बालबालिकाले गरेर सिक्ने, शिक्षकको भूमिका सहयोगीका रूपमा हुने, आफ्नो गतिमा सिक्न पाउने गुण भएको शिक्षण व्यवस्था कुन हो त? अप्सन एमा छ कक्षा शिक्षण, बीमा छ बहुकक्षा शिक्षण, सीमा छ बहुकक्षा बहुस्तर शिक्षण, डीमा छ विशेष शिक्षण। यो भनेको बहुकक्षा बहुस्तर शिक्षण हो। क्वेसन नम्बर 42मा जान सक्छौँ। 42मा के छ त? तलको कुन भनाइले वार्षिक कार्ययोजनाको महत्त्वलाई समेट्दैन त? अप्सन एमा छ विद्यालयमा वर्षभरि गरिने कार्यक्रम, योजना, गतिविधि आदिको प्रतिनिधित्व गर्न सघाउने, यो समेट्दैन। बीमा छ शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल पार्न सघाउने, यो ठिक छ। सीमा छ वार्षिक कार्ययोजनाले एकाइ र दैनिक योजनालाई बनाउन सघाउने, यो पनि ठिक छ। डीमा छ वार्षिक कार्ययोजना वार्षिक कार्यपत्रको कार्यान्वयन सघाउने, यो पनि ठिक छ। क्वेसन नम्बर 43 रहेको छ, which of the following section does not exist in the side of layout in PowerPoint? यसमध्ये चाहिँ एनिमेसन पर्दैन। क्वेसन नम्बर हाम्रो 44 रहेको छ, a light sensitive device that convert drawing, printed text or other image into digital form is, यो के हो भनेपछि यो हाम्रो के हो त? स्क्यानर हो। क्वेसन नम्बर 45 रहेको छ, in order to tell Excel that we were entering a formula in cell we must begin with a operator such as, यो भनेपछि हाम्रो बराबर चिन्ह हो। क्वेसन नम्बर 46 रहेको छ, what is e learning? E learning भनेको हाम्रो online learning through electronic device हो। क्वेसन नम्बर हाम्रो 47 रहेको छ, if A and B together can complete a piece of work in 15 day, B alone in 20 days, in how many days A alone complete this work? यो यसरी हल गर्यो भने 60 दिन आउँछ। क्वेसन नम्बर हाम्रो 48 रहेको छ, फाइन्ड the odd one, दिएको मध्ये चाहिँ अड कुन रहेको छ? यो फरक भनेको 125 होइन। अब अर्को रहेको छ हाम्रो 49 नम्बर प्रश्नमा, what is the synonym of the massive? यो मेसिभको सिनोनिम भनेको ह्युज हुन्छ। क्वेसन नम्बर हाम्रो 50 रहेको छ, अस्थमा चाहिँ लङ्स हुन्छ भने कन्जक्टिभिटिज भनेको के हुन्छ? यो भनेको चाहिँ हाम्रो टिथमा हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तो भिडियो हेर्नको लागि अनि जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.